बिपस्सना वा सतिपट्ठान ध्यान बिधिका सम्बन्धमा सारभूत रूपमा केही महत्त्वपूर्ण कुराहरू। बिपस्सना वा सतिपट्ठान ध्यान बिधिका सम्बन्धमा सुरुमै स्पष्ट पार्नु आवश्यक ठान्दछु कि सतिपट्ठान मुख्य रूपमा अभ्यासको कुरा हो। Satipatthana is mainly a matter of practice. दोस्रो ख्याल गर्नुपर्ने कुरा भनेको सतिपट्ठान ध्यान बिधिमा भावना या भाव अर्थात् भावेति इति भावना या भाविताको प्रयोग गरिँदैन अन्य आठ प्रकारका ध्यान वा ध्यान भावना विधिहरूमा जसरी। ध्यान वा ध्यान र सतिपट्ठान बीचको गुणात्मक भिन्नता भनेको पनि यही नै हो। तेस्रो भनेको महासतिपट्ठान सूत्रहरूले व्यक्तिको व्यक्तिपरक अनुभव सब्जेक्टिभ एक्सपिरियन्सका सबै पक्षहरूलाई नै चार सतिपट्ठान ध्यान विधिको सहायताले पालै पालो र बारम्बार अन्वेषण र अनुसन्धान गर्नुपर्दछ भन्ने नै मूल आशय हो। कायानुपश्यन, वेदनानुपश्यन, चित्तानुपश्यन र धम्मानुपश्यना यी मुख्य चार जागरण या होस र बोध सघन बनाउने विधिहरू इस्टाब्लिसिङ the awareness भइ नै हाल्यो। साथमा पञ्चस्कन्धहरू रूपस्कन्ध, वेदना स्कन्ध अथवा सेन्सेसन एन्ड फिलिङ्स, संज्ञा स्कन्ध पर्सेप्सन अनि संस्कार स्कन्ध मेन्टल इम्प्रेसन्स र विज्ञान स्कन्ध कन्सियसनेस। यी स्कन्धहरूको विपश्यनाद्वारा आत्मभाव या I feeling yeah sense of self बारे सत्य कुरा थाहा हुन गई अनात्मकको प्रज्ञा उदय भएर जान्छ। साथै सलायतन विभङ्ग वा षड आयतन विभङ्ग, पृथ्वी सोलिड, जल लिक्विड, आपो हिट एन्ड लुमिनस, वायु एयर, आकाश इथेरियल अर स्पेस, मनोधातु माइन्डको पनि विभङ्ग वा किस्रा किस्रा छुट्याएर रौँचेर अध्ययन गर्ने अभ्यास गरेमा मन वा चित्तको दायरा फरक हुँदै विस्तारित हुँदै जान्छ। माइन्ड ग्रोज इन म्याग्निच्युड, जसले गर्दा व्यक्तिको चेतना उच्च स्थान हायर डाइमेन्सनमा स्थित रहन जान्छ। साथै पञ्चनिवरण the five हिन्ड्रेन्सेस र सप्तबोधाङ्ग सेभेन स्टेप्स टु अवेकनिङ सती धम्म विकाय वीर्य प्रीति पस्सद्धि समाधि र उपेक्षाहरूको पनि विपश्यनाद्वारा जाँच पडताल गर्नुपर्दछ। उपरोक्त सतिपट्ठानका प्रयोगात्मक कुराहरू जुन सूत्रहरूमा उल्लेख छ, जसको ध्यान अभ्यासले गहिरो बोध र प्रज्ञापूर्ण अनुभव हासिल गर्ने प्रयास गम्भीर बिपस्सना साधकहरूले गर्न चाहेमा पूर्णता र परिपक्वताको प्राप्ति हुन जान्छ। बाधा व्यवधानहरूका विषयमा पनि जानकार हुनुपर्दछ। साथै होस र बोधका साथ अङ्गहरूको सतिपट्ठानको सहायता लिएर साधना गरेमा साधक अझै खारिँदै जान्छ र चित्त चेतसिकहरू शुद्ध र परिशुद्ध हुँदै जान्छन्। तर पनि म यहाँ के विशेष रूपले स्पष्ट पार्न चाहन्छु भने यदि कसैले सतिपट्ठानका चार विधिहरू मात्रैले पनि सही तरिकाले अनवरत रूपमा कुवा खने जसरी एउटै कर्मस्थानमा गहिरोसँग खन्ने अभ्यास गर्दै गएमा ध्यानले अतल गहिराई प्राप्त गर्नुका साथै अप्पदीपो भवको प्रकाशले अन्तर्जगतका अन्तर्कुन्तरहरू यत्र त्यत्रहरू प्रकाशित हुने भएको हुनाले अनुभूति रियलाइजेसन, चित्तशुद्धि प्युरिफिकेसन अफ माइन्ड र विमुक्ति लिबरेसन हुन गई मनज्ञ र काफी हुन जान्छ। यो एउटै चार प्रकारका साधना विधिहरूले नै मानिसलाई सम्पूर्ण रूपले विशुद्ध बनाउँदछ। सतिपट्ठानको अभ्यासमा मुख्य समथा र विपश्यनाद्वारा होस र बोध जगाई सत्यहरूलाई जस्ताको त्यस्तै शुद्ध र सूक्ष्म अनि विशेष रूपमा हेर्ने वा अनुभूत गर्ने अभ्यास गरिन्छ, बिनै कुनै आग्रह र पूर्वाग्रह बेगर नै। केही पनि माथिबाट या तलबाट नथोपरिकन बिना हिसाब किताब गर्ने साधना विधि हो बिपस्सना वा सतिपट्ठान। छली मनले जे भावना गर्यो, जे भावना बारम्बार गर्यो त्यही सही हो जसरी प्रत्यक्षीकरण गराइदिन्छ, जुन सत्य नभएर आफैद्वारा निर्मित अथवा सेल्फ क्रिएटेड पनि हुन सक्छ। अनित्य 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 भन्यो भने अनित्य जस्तो लाग्छ, अनि नित्य वस्तु हो नित्य वस्तु हो जस्तो भन्यो भने त्यसैको झल्को दिन जान्छ। छली मनले मानसिक प्रक्षेपण मेन्टल प्रोजेक्सन पनि गर्दछ। त्यही भएर कतिले मैले भगवानको दर्शन गरेँ, देवीले ध्यानमा यसो गर भनिन् आदि आदि। त्यति मात्रै होइन, आनापान सति ध्यानमा समेत योगी वा साधकले श्वासभित्र जाँदा श्वास नाकको प्वाल हुँदै भित्र गएको, श्वास बाहिर निस्किँदा बाहिर निस्किएको, भित्र जाँदा केही चिसो र बाहिर जाँदा केही गरम श्वासको रूपमा बाहिर गएको थाहा पाउन त सकिन्छ, तर श्वास भित्र जाँदा श्वास भित्र जाँदैछ जाँदैछ र बाहिर जाँदा श्वास बहिर्गमन हुँदैछ, बाहिर जाँदैछ जाँदैछ भनेर सोच्नु भनेको केही समयपछि नै ध्यान एउटा मन्त्र जपे जस्तो या माला जपे जस्तो या लगातार नाम स्मरण गरे जस्तो हुन जान्छ। यसले के हुन्छ त? मन अलि शान्त र प्रीति, सुख, एकाग्रता त बढ्छ पहिलाभन्दा, कुरा सही हो, तर यस क्रियाले व्यक्ति बिस्तारै आत्मसम्मोहन, सेल्फ हिप्नोसिस या सेल्फ हिप्नोगोगिक स्टेटमा रम्न थाल्दछ, जसले गर्दा मन वा चित्तमा जरा गाडेर बसेका संस्कारहरू हटी मन वा चित्त शुद्ध र खाली या हल्का हुन पाउँदैन, होस र बोध सघन हुन पाउँदैन। वास्तवमा सतिपट्ठान ध्यान भनेको सत्यबोध र मुक्तिको सिधा मार्ग हो। सहज श्वास प्रश्वास आनापान सतीको साथमा सुरुमा कायानुपस्सना वा देहानुपस्सना गर्नुपर्दछ। शरीरको प्रत्येक भागहरूको साथमा आन्तरिक भागहरू पनि, अङ्ग प्रत्यङ्गको रगत, हड्डी, मासु आदिको समेत बिपस्सना गर्नुपर्दछ। आसन शुद्धिका लागि आसन वा पोस्चर सम्बन्धी जागरुकता, विभिन्न मुद्राहरू, बस्ने, हिँड्ने, उभिने, सुत्ने र तिनीहरूसँग सम्बन्धित संवेदनाहरू पनि अनुभूत गर्नुपर्दछ। पूर्ण औँसीको जुन झैँ आफ्नो सघन चेतनाको दायरा बढेमा सबै कुराहरू प्रकाशमा वा बोधमा सहज रूपमै आउन थाल्दछन्। वेदनानुपस्सना, संवेदना र भावनाहरूको अनुभूत र मनन गर्ने गर्नुपर्दछ। त्यसरी नै अनुभूतिहरू अवलोकन गर्दा बिना हिसाब किताब, आग्रह पूर्वाग्रह बेगर्ने, जस्ताको त्यस्तै सुखद या अप्रिय या तटस्थ भावनाहरूलाई ध्यान दिने र अनुभूत गर्ने गर्नुपर्दछ। साधनामा अनुभूतिहरू वा साथमा भावनाहरू कसरी उत्पन्न हुन्छन्, परिवर्तन हुन्छन्, हराउँछन् जस्ता कुराहरूको पनि र त्यसको स्थायी र अस्थायी प्रकृतिको बारेमा पनि बुझ्ने अभ्यास गर्नुपर्दछ भित्रभित्रै। चित्तानुपस्सना, मनप्रतिको सजगता, विचार, भावना, योजना, मान्यता, धारणा, विश्वास आदि। सूत्रपिटकको चित्त, त्यो भनेको समग्र मनको संकायहरूको बिपस्सना वा सतिपट्ठान गर्नुपर्दछ। धम्मानुपस्सना, धर्मलाई पनि हेर्ने अभ्यास गर्नुपर्दछ। त्यो भनेको काया या शरीरलाई आँखा चिम्लेर पनि केले हेर्ने वा पस्सना गर्यो त, वेदनालाई कसले अनुभूत गर्यो त, चित्त विचार भावनालाई कसले जान्यो र बोध गर्यो त, हो त्यो हेर्ने र बोध गर्ने साँची भावलाई पनि बिपस्सना गरेर त्यसको सत्यतामाथि जानकार रहनु र त्यस सत्यताहरूमाथि प्रत्यक्ष रूपमा फर्स्ट ह्यान्ड एक्सपिरियन्स या डाइरेक्ट एक्सपिरियन्स गर्ने कि त्यो नित्य हो कि अनित्य हो त्यो पनि चाल पाउने। जब साधक वा योगीले आफ्नै चेतनालाई पनि देख्ने र बोध गर्न थाल्दछ तब उसले परम चेतन अवस्थाको स्थिति लाभ गर्दछ। When a person becomes conscious to his own consciousness, that state is called supraconsciousness. आजलाई यति। सुखी होतु भवतु सर्व मङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्।